दर्शकबिन नमस्कार, स्वागत छ इन्ट्रोको कौशीमा, म सुषमा लामा। दर्शकबिन, यति बेला फिल्म बलिदानको धमाधम छायाङ्कन भइरहेको छ। यो फिल्मलाई लिएर फिल्मकर्मीहरू मात्र नभई दर्शकहरू पनि निकै उत्साहित देखिएका छन्। ऐतिहासिक विषयवस्तुमा आधारित यस फिल्मले सामाजिक सन्देश दिने विश्वास गरिएको छ। निर्माण प्रक्रियाका गतिविधिहरू यति बेला सामाजिक सञ्जालमा भाइरल भइरहेका छन्। सुटिङका झलकहरू, कलाकारहरूको मेहनत र पर्दा पछाडिका दृश्यहरूले दर्शकहरूको जिज्ञासा झन बढाइरहेको छ। यसरी हेर्दा बलिदानले नेपाली फिल्म उद्योगमा ऐतिहासिक सफलता हात पार्न सक्ने अनुमान गरिएको छ। फिल्मका मुख्य नायक समीर भट्ट फिल्म बलिदानप्रति गम्भीर देखिएका छन्। समीरले यसअघि अभिनय गरेको फिल्म बाह्र गाउँले राम्रो व्यापार गरेकाले दर्शकहरू बलिदानमा उनको भूमिकाप्रति अझ बढी उत्साहित छन्। बलिदानको कथा, सुटिङ स्थान र निर्माण शैलीले फिल्मले समाजमा सन्देश दिनुका साथै मनोरञ्जन दिन सक्ने सम्भावना देखाएको छ। सामाजिक सञ्जालमा आएको प्रतिक्रियाबाट पनि थाहा हुन्छ दर्शकहरूले यो फिल्मलाई विशेष चासोका साथ पर्खिरहेका छन्। सामाजिक सञ्जालमा भाइरल भइरहेको दृश्यहरूले पनि फिल्मलाई सकारात्मक सङ्केत दिएका छन्। फिल्म निर्माण टिमले यस परियोजनामा कुनै पनि सम्झौता नगरिकन उत्कृष्टता प्रदान गर्ने उद्देश्य राखेको छ। सामाजिक सञ्जालमा सक्रिय दर्शकहरू फिल्मका हरेक अपडेटलाई चासोपूर्ण हेरिरहेका छन्। बलिदानले नेपाली चलचित्र क्षेत्रलाई नयाँ उचाइमा पुर्याउने र ऐतिहासिक कृतिमान बनाउन सक्ने विश्वास निर्माण भएको छ। अब सबैको नजर फिल्मको प्रदर्शन मितिमा रहेको छ। दर्शकबिन, त्यसैगरी नायक पल शाह र गायक तथा मोडल दुर्गेश थापा केही वर्ष अगाडि निकै नजिकका साथी थिए। पलकी बहिनीसँग दुर्गेशले भाइटिका समेत लगाएका थिए। यी दुईले केही गीतको भिडियोमा समेत एकसाथ अभिनय पनि गरेका छन्। तर पलको जीवनमा घटेको एक घटनाले उनीहरूको जिन्दगीमा नयाँ मोड ल्याइदियो। अहिले यी दुईको दुश्मनीको चर्चा चौतर्फी चलिरहेको छ। यतिसम्म कि दुर्गेशले सार्वजनिक गरेको दुश्मन छ धेरै बोलको गीत पललाई लक्षित गरेर ल्याएको हो भन्ने चर्चा समेत चलिरहेको छ। यसैले पनि अहिले पल र दुर्गेशबीच प्रतिस्पर्धा छ। महोत्सवमा दुर्गेश र पलबीच कसले उत्कृष्ट प्रस्तुति दिने भन्ने प्रतिस्पर्धा छ। गीत सङ्गीतमा, फिल्महरूमा पनि उनीहरूबीच प्रतिस्पर्धा चलिरहेको छ। मिडियामा पनि यी दुईको सम्बन्धको विषयमा सोध्ने प्रतिस्पर्धा नै चलिरहेको छ। पलले यही साता लगातार दुईवटा गीतको सेलिब्रेसन गरे। दुवै कार्यक्रममा पललाई दुर्गेशको सम्बन्धको प्रश्नले नै हैरान बनायो। पलले दुवैलाई मिल्ने गीत आएको खण्डमा सहकार्य गर्ने जवाफ दिए। यता आइतबार एक फिल्मको गीत रिलिज कार्यक्रममा पुगेका गायक दुर्गेश थापालाई पनि पत्रकारले पलसँगको सम्बन्ध र सहकार्यकै प्रश्न गरे। दुर्गेशले पनि पलको जस्तै जवाफ दिए। उनले यो फिल्म क्षेत्र सानो भएको र कुनै न कुनै ठाउँमा गएर ठोकिनुपर्ने जवाफ दिए। दुवैलाई सुहाउने गीत आएको खण्डमा सहकार्य गर्न आफू तयार रहेको उनको भनाइ छ। हेर्नुहोस् दुर्गेशको भनाइ जस्ताको तस्तै।
हो, त्यस्तो यस्तो हो, मैले अहिलेसम्म त्यस्तो गीत बनाएको छैन। यदि बन्यो भने मैले अप्रोच गर्छु। अब खेल्ने नखेल्ने उसको हातको कुरा हो, मैले चाहिँ अप्रोच गर्छु। त्यस्तो गीत बन्यो भने होइन, कमब्याक हुने टाइपको चाहिँ अब गरिसकेपछि बवाल गर्नु पऱ्यो नि त, ब्लास्ट युट्युब नै ह्याक हुनु पऱ्यो नि त, त्यस्तो टाइपले गर्नु पऱ्यो होइन। त्यस्तो बनेको छैन, बन्यो भने म यस्तो गीत बन्यो ल गरौँ, कमब्याक होम, अब चाहिँ बवाल गर्नुपर्छ भनेर भन्छु। अब खेल्ने नखेल्ने उहाँको हातको कुरा।
दर्शकबिन, त्यसै गरी मल्टिस्टार फिल्म पिताम्बरको टिजर सार्वजनिक भएको छ। आज काठमाडौँमा आयोजना पत्रकार सम्मेलनमा एक्सन प्रधान टिजर सार्वजनिक गरिएको हो। यो फिल्ममा प्रदीप खड्का, दयाङ राई, सौगात मल्ल, आर्यन सिग्देल, अनुविक्रम शाही, सुरक्षा पन्त, सुपुष्प भट्ट, दिव्या रायमाझी लगायतका कलाकारहरूको अभिनय छ। कृषा चौलागाईको निर्देशनमा तयार भएको फिल्ममा विशाल चौलागाईको लगानी छ। पुरुषोत्तम प्रधान, अध्या लामिछाने, आरोह चौलागाई सहनिर्माता रहेको फिल्ममा सुमन गौतम कार्यकारी निर्माताको रूपमा छन्। यो फिल्मको निर्माणका लागि 5 करोड माथिको बजेट लागेको बताएको छ। नायक प्रदीप खड्कालाई दर्शकले चक्लेटी अवतारमा रुचाइरहेको समयमा उनी एक्सनमा जोडिएका छन्। मल्टिस्टार कलाकार भएका नाताले पनि यो फिल्मले चर्चा पाउने देखिन्छ। चैतको 29 गतेबाट रिलिजमा आउन लागेको यो फिल्मले बक्स अफिसमा आक्रामक ओपनिङ गर्ने अपेक्षा गरिएको छ। फिल्म पिताम्बरको निर्माण पक्षको कुरा पनि हामीले हजुरहरू सामु जस्ताको तस्तै प्रस्तुत गरेका छौँ।
एक्सन चाहिँ मलाई कस्तो लाग्छ भने हजुरको किक हानेर या भनौँ वेट लिफ्टिङ गरेर मात्र भन्दा पनि जस्तै कुनै पनि एउटा पात्रलाई चाहिँ कर्नर गरियो भने त्यसले कतिसम्म फाइट ब्याक गर्न सक्छ त। बिरालो भाग्छ होला तपाईँलाई देख्यो भने, तर कर्नरमा गर्यो भने त्यो बिरालो तपाईँलाई झम्टिन्छ झम्टिन्छ होइन। एउटा मनमा एउटा कुनै चिजलाई प्रोटेक्ट गर्नुपर्छ या भनौँ कुनै रिभेन्जको भावनाले चाहिँ तपाईँ डिफेन्ड गर्दै हुनुहुन्छ या भेन्जेन्सले अगाडि उत्रिनु भएको छ भनेदेखि सबैभन्दा ठुलो पावर भनेको चाहिँ त्यो will power yeah energy inner हुन्छ नि, एउटा थट नै होला होइन। त्यो हिसाबले सोच्दै गर्दाखेरि चाहिँ यो पात्रमा जुन प्रतिशोधको भावना छ या भोलि ट्रेलर हेर्दै गर्दा फिल्म हेर्दाखेरि थाहा पाउनुहुन्छ जुन एउटा ग्रजेस छ नि होइन, त्यो चिज चाहिँ मलाई एकदमै इन्ट्रेस्टिङ लागेको थियो। अब त्यो के कारण हो यति भाइलेन्ट हुनुको रिजन त भोलि फिल्म हेर्दाखेरि थाहा होला, तर त्यो आफैमा यति सशक्त एनर्जी थियो कि त्यो चिज चाहिँ मैले गर्दै गर्दाखेरि यतिको भिक्टिमाइज क्यारेक्टर यतिसम्म चाहिँ भाइलेन्ट हुन सक्छ होला भन्ने चिजमा चाहिँ मलाई राम्रो लागेर I try my best to portray it. त्यही नै हो। अब अरू अरू पात्रहरू र अहिले गरेको पितामहमा डिफ्रेन्स भनेको चाहिँ त्यो क्यारेक्टरको एनर्जी, त्यो चाहिँ डिफ्रेन्स छ।
मेल डोमिनेटेड हाम्रो यो कास्टलाई जसरी ह्यान्डल गर्नुभएको छ होइन, that's truly inspiring. So I guess त्यो कारणले गर्दा पनि होला उहाँको पर्सनालिटी अलिक कडै छ, तर त्यो I am very thankful. सुरुमा मलाई एकदम गाह्रो लागेको थियो क्या, सुरुमा मलाई डर लागेको थियो कृषा दिदीदेखि एकदमै।
रुनु भयो कि भएन?
म कृषा दिदीले गर्दा होइन, खासै प्रदीपजीले गर्दा चाहिँ रोएको छु सेटमा एकचोटि।
धेरैजना कलाकारको टाइम मिलाउन मात्रै गाह्रो भएको थियो सुरुमा हामीलाई कसरी मिलाउने भनेर, किनभने जसलाई मैले स्क्रिप्ट पिच गराएको थिएँ उहाँहरू एकदमै एक्साइटेड हुनुहुन्थ्यो। इनफ्याक्ट सबैजना आफै चाहिँ एक्साइटेड हुनुहुन्थ्यो, यो मेरो क्यारेक्टर फर्स्ट टाइममा यस्तो गर्दैछु, मेरो क्यारेक्टरको यो टाइपको थिएन भनेर उहाँहरू एक्साइटेड हुनुहुन्थ्यो। र मोस्ट अफ the time सुरक्षाले पनि स्क्रिप्ट न्यारेट गर्ने टाइममा चाहिँ उसले मलाई भनिरहन्थ्यो कसरी म्यानेज हुन्छ, यो स्केल छ, यस्तो छ। प्रदीप हामी प्रीमा बस्दाखेरि चाहिँ स्क्रिप्ट पिच गर्दाखेरि यो हुन्थ्यो। र जति अप्ठ्यारो देखेको छ अनेस्टली हामीलाई केही पनि अप्ठ्यारो भएन, कसैको पनि डेटले कहिले पनि सुटिङमा के पनि अप्ठ्यारो भएन। तिनवटा क्यामेरा स्ट्यान्ड बाई थियो, हामी टेक्निसियन पनि धेरै थियौँ, सबैको अन टाइम सकिन्थ्यो। हो केही चाहिँ के भयो भने फ्लाइटमा आउने जाने चाहिँ धेरै भयो र कसैको पनि कारणले हामी एक दिन सुटिङ पनि रोकेनौँ, हाम्रो सुटिङमा डिस्टर्ब भयो भन्नु पनि परेन। हामीले स्केड्युल यसरी मिलाएको थियौँ कि जो जो चाहिने थियो उहाँहरूलाई प्रि इन्फर्म जान्थ्यो र 10 दिन अगाडि नै सेड्युल जाने भयो भने उहाँहरूले अरू टाइम मिलाएर बस्नुहुन्थ्यो। Thank you.
दर्शकबिन, त्यसैगरी गायिका ज्योति मगरले एक स्टाटस लेखेर हटाएकी छिन्। उनले हटाएको स्टाटसमा एक गायिकाको घरेलु हिंसाको कुरा थियो। ज्योतिले स्टाटसमा लेखेकी थिइन्, आज काठमाडौँदेखि पोखरा जाने क्रममा एक चर्चित गायिका बहिनीसँग भेटे। 25 मिनेटको छोटो यात्रामा उनले सायद आफ्नै दिदी महसुस गरिन् र उनले केही गोप्य राखेका पीडाहरू खोलिन्, बरेर आँसु झारिन्। उनको रक्तमय अनुहार, आँखा, मुखभरि निलडाम, घाउ चोटको फोटो देखाउँदै भनिन्, अरू कसैलाई नभन्नुहोला दिदी, यस्तो सम्म भोगे मैले। उनलाई मैले बलियो भएर मुभ अन गर त भने, तर मेरो मन अति नै भारी हुँदैछ। आफैले केही वर्ष अगाडि भोगेको पीडा फेरि दुख्दैछ। साँच्चीकै उनको पीडा त मलाई धोको फेरेर रुन मन लाग्दैछ। एउटा पब्लिक फिगरको त यो दुर्दशा छ, आम महिलाहरूको हालत के होला? यति भन्छु, प्लिज जरुरत भएको खण्डमा उनलाई मेरो सहयोग चाहियो भने मात्रै उनको अनुमतिमा नाम मेन्सन गर्छु। उनको फिलिङ्सको कदर गर्दै अहिलेलाई नाम गोप्य राखेको छ। दर्शकबिन, ज्योतिले गायिकाको नाम भने खुलाएकी छैनन्, तर उनले चर्को घरेलु हिंसा भोगेको उल्लेख गरेकी छिन्। ज्योतिले आखिर यो स्टाटस किन हटाइन्, यो भने चासोनीय विषय बनेको छ। दर्शकबिन, हामीले इन्ट्रोको कौशीबाट नियालेका सम्पूर्ण फिल्मी खबरहरू हजुरहरू सामु जस्ताको तस्तै प्रस्तुत गर्ने प्रयास गरेका छौँ। हजुरहरूलाई कार्यक्रम कस्तो लाग्यो कृपया मन परेमा लाइक कमेन्ट गर्न नबिर्सिनुहोला र यस्तै रमाइलो रमाइलो फिल्मी खबरहरूको लागि पनि इन्ट्रो नेपाललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। हस्त धन्यवाद।